So once again, hello and welcome back again guys into my Pokhara series. So हजुरहरूले मेरो अघिल्लो पार्ट हेर्न छुटेको छ भने मेरो च्यानलमा गएर हेर्न नबिर्सिनुहोला। अनि अब आउनुहोस् अघिल्लो भागमा जहाँबाट यात्रा रोकिएको थियो त्यहीँबाट फेरि यात्रालाई निरन्तरता दिउँ है त।
दुइटै टायरमा हावा कम छ कि अहिले।
हो,
मैले त्यही भएर पङ्चर हुन लाग्यो भनेको कि।
हावा त यो तिल्लीवाला टायरमा चाहिँ हावा हालिरहनु पर्ने रहेछ। मेरो बाइकमा पनि हावा हालिरहनु पर्छ।
के पर्छ त्यो त तिम्रो पनि।
दिएको यो चाहिँ हेमिडेक्टाइलस फेर्नेटस रहेछ। ल ल भइगयो, छोडिदियो। ल हेमिडेक्टाइलस फेर्नेटस, तिमीलाई माया मान्छ त यार। दामी दामी। ल तल जाउँ।
तिमी बिस्तारै तल आउँदै गर, म तल हेर्दै जाँदै गर्छु।
हो ल ल ओके छ। सलाई सलाई बिर्सिने यस्तरी अलिअलि देऊ देऊ दनक देऊ चुरोट सल्किनु पऱ्यो त्यस्तरी देऊ। ल सल्किकन अलि माथि तल गराउनु रगेट न आगो बाल्छु क्यारे यसले त। हेरेपछि the beautiful view of Pokhara, night view. हाम्रो माथि डाँडादेखि ऊ त्यहाँ त्यो चाहिँ त्यहाँ एयरपोर्ट छ, सर बत्ती बलेको। एक्लास स्टार्ट गर्ने घुइँ घुइँ पारेर यता पछाडि साइलेन्सरमा ल्याउ त, साइलेन्सरमा तार हुन्छ कि साइलेन्सरमा हुन्न जी।
जिसका काम उसीको साझे भनेको जसको काम उसीलाई सुहाउँछ होइन, त्यही मान्छेलाई सुहाउँछ, त्यही मान्छेले मात्र जानेछ। दुवा करे त्यो ठेङ्गा बाजे भनेको त्यो आफूले गर्छु भनेर सकिँदैन होइन, त्यो गर्दैन, गर्न नसक्ने काम हातमै नलिएको राम्रो भन्न खोजेको कि।
ए यतैतिर कि उल्टो आयौँ हामी?
हामी उल्टो त उल्टै आएको, तर यही बाटो जाऊँ, केही हुँदैन। यो बाटो पनि कोब्रा करेत, कोब्रा र करेत दुइटै एकदम राम्रो पाउने सङ्ख्यामा पाउने ठाउँ हो यो चाहिँ,
लामो त पर्दैन।
पर्दैन।
कहीँ खुल्ला छैन कि?
यहाँ हेर अब, यहाँ हेर अब, यहाँ हेर अब, रन्डीको मान भित्रबाट खुल्ला छैन, मैले बाइक किन त्यतिकै राखेको त्यहाँ, राख्नै पाउँदैन त्यहाँ।
कहाँ खुल्ला छ के? छैन के ऊ हेर न हेर, ऊ सब ठाउँ बन्द छ। त्यो त यत्तिकै हावा मान्छे हुन् कि त्यहाँ बसेर, हामी जस्तो तिमी हामी जस्तो लोम्फे मान्छे हुन्।
ए मलाई सिकाउँछ तिमीले यार,
अब नै पसल खुले देखाऊ, यो 1-2 बजे कोही खोल्छ यार पसल यार, हेर न कहीँ खुल्दैन। को पागल हुन्छ यार राति यार 1-2 बजे लाइटर त्यो अब बेचुला र उ गरौँला भन्ने हो। बिग मार्ट सुद्धा बन्द छ हेर।
लाइटरको लागि होइन के, पोखरामा दोकानहरू खुल्ला हुन्छ के, हरेक ठाउँमा एउटा न एउटा गल्लीमा एउटा दोकान खुल्ला हुन्छ।
लेक होइन, लेक साइड गयो हो, लेक साइड गयो हो नत्र
होइन लेक साइडमा त खुल्ला हुने नै भयो नि, यतातिर नै खुल्ला हुन्छ क्या, यता के यता सब।
हेर न यता यहाँबाट भित्र ब्रेकर आयो भने चाहिँ दुइटै फेरि जाक्किने।
हजुर
बाइक चाहिँ यति मन पऱ्यो कि मलाई यो, तर मस्त लाग्यो कि मलाई। क्रुज बाइक चाहिँ लास्टै मनपर्छ के, तर म अफरोड धेरै हिँड्ने भएको कारण
यो एरिया सबै करेतको एरिया हो, करेत।
तिमीले मेरो सुरुवाल चढाउला यार।
यहाँनिर यो लाइट लिग यो एरिया छ नि, यो एरिया सबै करेतको एरिया हो क्या, हेर तलतिर जाने सबै करेतको एरिया हो। यहाँनिर कति करेतको मैले भिडियो भेटाएको छु, कति करेतहरू रेस्क्यु भएको छ होइन। अनि यहाँनिर कति करेतहरू बिरालोले मारिदिएको छ, त्यो भिडियोहरू पनि मसँग छ क्या। त्यही भएर तिमी अलिकति बिस्तारै माथितिर जाँदै गर, मान्छेको घरहरू रहेछ, म यहाँभन्दा माथि त गएको छैन, मान्छेको घर रहेछ भनेर।
ऊ त्यति छ मान्छे घर, यता यता जाने,
यता चाहिँ अलिकति सुनसान छ।
यतातिर जाने। ए फ्रक, आज त फ्रक पनि भेटिरहनु कि। त्यो चाहिँ कुन डोडो यतै।
हेर पोखरामा ग्रेटर ब्ल्याक करेत पाउनु भनेको कुनै कुनै ठाउँमा मात्र पाउँछ, त्यो मध्ये एकदम बेस्ट ठाउँ भनेको यो पनि हो कि हाम्रो घर नजिकको कि, त्यही भएर लिएर आएको मैले यहाँनिर चाहिँ।
ए
यो मैले यहाँनिर अलिकति माथि गएपछि यहाँ साइडमा एउटा घर छ, त्यो घरमा कति जस्तो करेजा छ। म सबै त्यो डिटेल्सहरू त्यो भिडियोहरू सबै दिएको चाहिँ यो घरको मान्छेले हो कि कलेजको कि त्यो
ए गङ्गट देख्यौ? छोडिदिउँ, चाहिन्छ खाने हो क्या तिमीले?
छोप न
ए पानी धुम्ले यार, यहाँ मैले ढुङ्गा टेकेर सर्दै बाँचोस्।
खान्न
हर्पिङ आएको के अरे?
होइन, निकालेर देखाऊ अनि त्यहीँ छोडिदेऊ न।
नै पर्दैन, यहाँ हर्पिङ आएको सर्प हेर्ने हो के अरे। भ्यागुताको कलिङ चाहिँ छ कि ए यहाँनिर गर
त कराउनु त कराइहाल्छु।
स्कुटरिङ गराएर यहाँनिर सम्म यहाँ पनि छ कराएको दामी कलिङ दियो अहिले। सबै माइक्रोहाइला मिनर्भारियाहरू कराइरहने। यत्रो सानो हुन्छ यो भ्यागुतो त यति सानो देख्नै गाह्रो, स्पोटै गर्न गाह्रो हुन्छ। बसेर हेर्नुपर्छ कहाँनिरबाट कलिङ आखा कहाँनिर छ भनेर।
के बोलेको?
यो अहिलेको भ्यागुता नि करा यस्तो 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 यस्तोमा लुकेर बस्छ कि।
भेगो त खै कहाँ?
क्रिकेट, यो चाहिँ क्रिकेट हो होइन। कलिङ दिइरह, दामी कलिङ दिइरह नि। एन्डिङ कलिङ हो कि यसको। फेरि एकछिन पज लिन्छ, अलि फेरि यस्तो दामी दिन्छ कलिङ। कहाँनिर छ भनेर स्पटै गर्न गाह्रो। के भयो? हँ थाक्यो तेरि मस्त पारेर सुत्यो। जाम लगा बगार एक बस्यो हातले उठाइदिउँ। यत्रो ज्यान छ यार, बाफ्रे बाप, हातै ताम्ला जस्तो यार। ल जाम जाम बाबा, छोडिदियो।
यो माथि यो माथि जाऊँ न, यो माथि जाऊँ।
एक बजी लगाइसक्यो कि?
यहाँ त घर होला, यता माथि जाऊँ न।
हिँड त हिँड ल। बिहान 4 बजीसम्म हान्ने हो र हर्पिङ। म त भोलि उता जाने हो त नि।
होइन जाने त्यस्तो वाइल्डै गर्ने त होइन, हल्का फुल्का मात्र हो कि। यहाँ भयो अब अर्को लास्ट एउटा स्पट हो।
होइन अब यस
यहीँ साइडमै हो, यहीँ साइडमै हो हुन्छ नि।
2 बज्न लागिसक्यो।
यहाँ तल्लोपट्टिको घरहरू छ नि, त्यो घरहरूबाट मैले समातिराखेको छु कि हजुरहरूले बोलाउनु भएको छैन अहिलेसम्म। तर यो एरियामा सर्पहरू कस्तो कस्तो पाउँछ भन्ने थाहा छ नि त, अनि त्यही भएर त्यही अनुसारले हेर्न आएको के अरे।
यस्ता नि
अब अहिलेसम्म त देखेको छैन, देखिए हुन्थ्यो भनेको के अरे। खै
सुत्नु भएको रहेछ त अहिलेसम्म।
अब यस्तो गाउँठाउँमा मान्छेहरू यसो बत्ती बल्छ के भयो भनेर चेक गर्नु होला नि।
स्थानीयहरू
हामी त सर्पमा काम गर्ने मान्छेहरू हो, अनि सर्प खोज्न हिँड्छ कि रातिको बेलामा कस्तो कस्तो सर्पहरू पाउँछ, नयाँ नयाँ नै भेट्नु सक्छ नि त कहिले काहीँ नयाँ जातिहरू
आर्सनै राम्रै दिइरह, कडा दिइरह।
पनि छ यहाँ मुनिपट्टि। अनि त्यही भएर चाहिँ अनि
यस्तो यस्तो बेला बेला हुन्छ फेरि हर्पिङ आउने बेला।
सर्प पाउँदो रहेछ रातिको बेलामा, दिउँसोको बेलामा हिँड्ने र रातिको बेलामा सर्पहरू छुट्टी छुट्टी हुन्छ।
राति आइरह किन आइरह भन्ने त अब स्वाभाविक हुने भइहाल्यो होइन। सबै थोरै न हामी जस्ता पागल हुन्छन् सब मान्छे।
अनि रातिको बेलामा हिँड्ने सर्प चाहिँ भेटिन्छ कि भनेर हो क्या खोज्नु हिँडेको।
फर्क्यो
पैसा होइन कि हामीलाई त आफ्नो ज्ञानको लागि हो यो गरेको त। हजुर हामीलाई आफ्नो अब यही कुराहरू पत्ता लगाउने त अनि नयाँ नयाँ कुराहरू पत्ता लगाउने अनि दुनियाँलाई देखाउने यो हो कि हाम्रो काम चाहिँ।
चाट्या। ल आजको हर्पिङले यति गरौँ राजा, 2 बज्न लागिसक्यो।
लास्ट एउटा गल्ली मात्र, गल्ली मात्र हो कि यस्तो यस्तो डुल्न पर्दै पर्दैन, ढुक्क बस्छ, डुल्न पर्दै पर्दैन,
होइन 2 बज्न लागिसक्यो र बिहान 5 बजी उठेर जानु छ म।
डुल्नै पर्दै पर्दैन कि।
अनि अब म 3 घन्टा पनि नसुत्ने।
अघि त्यस्तो भनेको डुल्नै पर्दैन कि। यसो गयो गएर त्यो बाटोबाट हेऱ्यो, त्यो बाटोमा छ भने छैन, छ छैन भने छैन, डाइरेक्ट घर जाने।
मान्छेलाई आज 3-4 बजे
यही गल्ली हो कि यही बाटो हो कि,
3-4 बजे सुताउने भयो आज मलाई।
यही बाटो हो कि मुला।
ल ल, हाम्रो त्यही बेगनास तालै त बाँकी भयो त नि अब हर्पिङको लागि बाँकी यतातिर यस्तै यस्तै हुन्।
अँ
अब बेगनास ताल बरु अलि छिटै जाने, अलि छिटै जाने,
ए अँ
7-8 बजीतिरबाट खाना खाएर हिँडिदिने यताबाट।
खाना नखाइकन जाने, यता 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 भइरहेको छ।
अनि खाना नखाएर हिँड्यो भने त कहाँ कहाँ खोज्न सकिन्छ त राजा? खाना नखाएर त सकिन नि त खोज्न। खाना खाएर जाने बरु 1-2 बजे फर्किने
खाजा खाएर
भए फेरि त्यो खाजा र खानामा कुरा मिलेन कि फेरि जाँदा जाँदै खाने खाएर जाने नि। यहाँबाट त अब लेक साइड निस्किन्छ मलाई पनि त, हामी नजिकै
अँ यहाँबाट लेक साइड पनि निस्किन्छ, यही बाटोबाट
कति त्यस्तै लाग्छ त मलाई त, नजिक गयो भने
लाग्छ, निस्किन्छ।
नजिक।
मैले सबभन्दा जोसो यो एरियामा हो के अरे
हामीहरूले रुम फर्किँदै हो नि, घर फर्किँदै हो नि हामी नि।
हामी होइन
मा नगर न यार, बिहान 5 बजी सुताउने र म अब सिधै घर जा।
होइन क्या, अब यही बाटो घुम्ने मात्र हो क्या, 2-3 मिनटको बाटो हो, 3 मिनटको बाटो हो, कसम पत्याउँदैन भने होइन
तिम्रो 3 मिनट त 30 मिनट हुन्छ।
हो। म आर्य जस्तो होइन नि फेरि त्यो नेपाली टाइपिङ दिने मान्छे नि।
3 मिनट भने कता हो के?
यो 3 मिनट भनेको यो बाटो हो, तर यो बाटो नै अहिलेसम्म जिन्दगी गर्दैन क्या म।
त्यसो भए यही बाटो आएन, म यताको 3 मिनट बाटो नजाने।
यही बाटो गएर फर्किने मात्र क्या, यही बाटो हाइवे निस्किन्छ क्या,
मान्छेले रातभरि यार सुताउँदै सुत्नु पनि त पऱ्यो के अरे यार।
यो जङ्गलबाट निस्केको बाटो हो नि त। के त केही भेटिहाल्छ कि।
यस्तो बाटो छ अनि मेरो बाइकले पनि यस्तो बाटो छ। खस्यो खस्यो मासला झन्डै खस्यो। नजानु केही छैन
जाम जाम के हुने के समातिहाल्छ नि, यहाँबाट त घर आउनु लाग्यो मान्छेको त है।
झन् तिमी झन्डै खस्यो। हुन्थ्यो फर्कीमा छैन यहाँ केही छैन, घर आउनु लाग्छ। म कसम चाहिँ अब नघुमायो, अब घुमाएको मलाई शङ्का लागेन चाहिँ मैले गुगल म्याप हेरेर मैले लग्छु अब घर है।
अब त घर जाने, अब त घर जाने, घर जाने, घर जाने क्या अब त।
त्यही त अब पनि अब दायाँ अब यहाँ बिहान 4 बजे सुत्ने हो यार, अब त सुत्न जाने हो। 2 बजिसक्यो
फेरि 4 बज्यो भन्ने लाग्छ क्या अब त।
नै, 2 बजिसक्यो, अब 3 बज्छ अहिले सुत्ने बेला। अनि अब ढिलो गरेको त 4 बज्ने सोझै भइगयो के अरे।
12:30 हुँदैछ बल्ल, 1 बजिसक्यो, 2 बजिसक्यो, 3 बजिसक्यो, 4 बजिसक्यो भन्छ यार।
कति रे घडी हेर त, तिमीले घडी हेर भने 2 बज्न लागिसक्यो।
यो पत्ती बोलेको छ नि त्यो एरियामा एकचोटि रोक न, मैले कति सर्पहरू छोडेको छु अस्ति भर्खर 3टा कोब्रा त मैले यहीँ छोडेको छु, 3टा कोब्रा त्यो घरमै छ क्या।
अनि हिँडिन बसिरह होला त त्यो कोब्रा यार। त्यो कोब्रा हेर्ने होइन क्या हामीले।
कोब्रा त अहिले देखिँदा देखिन्न होइन, देखिने भनेको करेत हो, तर यो एरियामा कोब्रा करेतको भरमार छ क्या
अहिले त भेटिन्न क्या यार, उनीहरू पनि निदायो क्या यार अहिले त यार। अघि नै यो आउनु पर्ने, अहिले त निदाइसक्यो उनीहरू पनि।
है।
बुझेन।
एकदम कोब्राहरू भेटिने करेतहरू भेटिने ठाउँ हो कि। अनि यस्तो नभेटिँदाखेरि त लाजै लाग्न थाल्यो भनेको के।
के लाज मान्नु पऱ्यो र नि यार, जङ्गली जीव जनावर कहिले भेटिन्छन् कहिले भेटिन्नन् नि यार।
ए
मैले अघि नै भनेन
कोब्रा करेतहरू सबै ठाउँमा भेटिन्न क्या पोखरामा, कुनै कुनै ठाउँ छ, त्यो कुनै कुनै ठाउँमध्ये सबभन्दा बढी पाउने ठाउँ भनेको यो ठाउँहरू हो भनेर लिएर आएको क्या मैले खासमा चाहिँ।
यस्तो हो कि। त्यो पनि हो। हामी फिल्ड हिँड्ने बेला महिना दिन बस्दासम्म एउटा मात्रै सर्प भेटिने पनि केस हुन्छ कि। त्यो के जङ्गली जीव जनावर त भइगयो, त्यो भेट्यो भेट्यो त्यो
त्यो त हुन्छ, तर यहाँनिर हिँड्दाखेरि एउटा न एउटा त भेटिनु पर्ने हो केटाहरू
लक टाइमिङ सबै कुराहरू मिल्नुपर्छ कि।
हो क्या।
त्यही भएर टेन्सन मान्नु पर्दैन। बत्ती पुरै निभाउन, बत्ती पुरै निभाउन, बत्ती निभाउ क्या पुरै।
बुझेन यहाँ बाटोमा देखिन्छ क्या फेरि।
तिम्रो आँखाले देख्छ भने देख्दैन,
मैले देख्छु, बन्द गर।
मेरो आँखाले देख्दैन।
भिन्देवासिनी
यो बाग्ली बस पार्क हो।
अझै माथि। ल ल ल पोखरेली चलपल दिएको। ल एउटा ऱ्याप जाओस् न, ऱ्याप जाओस् ल।
सरीहरू हटपट क्याम्प्यास गट गट केटाहरू छटपट तिमीलाई गरेर नक नक गर लकडाउन गर्नुमा त चक चक तिमीलाई
सी तिमीलाई देखेसी।
मेरो ग्याङमै सक्दैन छमछम अब लक्ष्मी बस्ने फक्टअप। आज मेरो साथमा छ आज लकडाउन केटा, आज मेरो बेला परे लकडाउन। यता यता यता।
ल फाइनल्ली हामी सारङकोट कास्की वे टु सारङकोट जाने बाटोतिर चाहिँ आइपुग्यौँ। पछि
ए डर होइन के,
डर त होइन, मैले बुझिरहेको छु। तै पनि
यस्तो यस्तो ठाउँमा जाँचको हिँड्दा हिँड्दा यो अगाडिको मडगाड कराउने भयो।
ए मेरो बाइकमा केही हुन्न नि त, घुइँ घुइँ हालिदियो भने मस्तसँग
मेरो त्यस्तो हुन्न नि त।
त्यही त क्रुज हो नि त यो त। क्रुज त यत्तिकै बिस्तारै यत्तिकै चलाउने बाइक हो नि त यो त। कस्तै आनन्दसँग आनन्द पुरै। अनि ऱ्याप हान्दै लक डक हेर्नुपर्छ तिमीलाई देखेपछि, ढोका नक नक अनि चक चक, त्यस पछाडि फट फट अनि भन्ने हो नि त मस्त। अनि उडान लागेर त कहाँबाट हुन्छ त। तर मजा आयो यार यो बाइक चलायो यार, दामी क्रुजवाला बाइक छ कि, दामी छ त यार। पिकअप पावर पनि।
अझै अहिले त कम भएको, त्यो सर्भिसिङ गर्नुपर्ने भएको छ एकचोटि चाहिँ।
सर्भिसिङ गरेँ 8 महिना अगाडि सर्भिसिङ गऱ्यो, त्यस पछाडि गरेकै छैनौँ। अनि त त्यस्तो बाइकलाई चाहिँ मेन्टेन गरेको मैले त लास्ट मेन्टेन गर्छु नि, त्यही भएर अहिलेसम्म टिकिरहेको क्या बाइक त्यो। नतरी भेटेँ त्यो त गयो भने त्यत्रो मेन्टेन गर्दा गर्दै त कति दुःख दिन्छ मलाई त्यो बाइकले। ए आ गई।
त बाटोमा नआइज है, म एक दिन। ए अँध्यारो कालो छ, कालो रङ यिनीहरूले पछि आउँछ क्या एकदमै।
ए अँ देखिन्न।
यो हेर्दै बाइकमा कोतारेको यहाँ भुइँमा हेर्दै सब कोतारेको यिनीहरू।
ए नङ्ग्राले नि।
यहाँ माथि चढिदिन्छ कि यिनीहरू रोक्दा बित्तिकै।
ल कसलाई उ गरेर कसलाई
अझ अझ तर म बाइकमा जाने
मासले नगर नगर मलाई फोहोर गर
के
मेरो कपडा फोहोर हुन्छ के, मैले धोसे होइन के खुट्टा चाहिँ उता गराउन त बिचमा कि थचक्क बसाउ हो त्यसरी गराउ, लात्तै कपडामा हाल्छ त मान्छेले।
के कति हिरो बनेको।
ल केही छैन, अब फोहोरै भयो भने भयो त। ल ल हिँडे है, खस लाग्यो। तिमी दुइटै खसौला है। यी मैले भनिरहेको छु नि, त्यो आउँछ के यार। ए
काले
मजा लियो यसले पनि बाइकको।
बसिरहेको छ। पहिला पहिला यसको लुत ए यो काले छ नि, यो काले एउटा नै कपाल थिएन यसको। यसको कपाल आएको धेरै भएको पनि छैन, लगभग 3-4 महिना 4-5 महिना मात्रै भयो।
म त सुत्ने अब हिँड, म त निद्रा लगाइसक्यो यार। अनि कति भइसक्यो? ए 2 बज्नु लागिसक्यो। अनि अहिले 2:30 बज्छ अरे निदाउँदासम्म। अनि
त्यही 2 महिना
1:40 भइसक्यो।
यहाँ भित्र त।